भएको छ कोशी अस्पतालको?
हिजो स्वास्थ्य मन्त्रीको अस्पताल निरीक्षण भयो। अस्पताल लगायत यो अस्पतालको हाताभित्र निर्माण भएका विभिन्न सङ्घ संस्थाहरूका भवनहरूका बारेमा पनि उहाँले सबै भवनहरू निरीक्षण गर्नुभएको छ र निरीक्षण गरिसकेपछि प्रमुख जिल्ला अधिकारीज्यूको पनि यहाँ उपस्थित थियो र हामीले उहाँ समेतको उपस्थितिमा फेरि यहाँ कार्यालयमा आएर हामीले केही मन्त्रीज्यूको निर्देशन अनुसार केही निर्णयहरू गरेका छौँ। मन्त्रीज्यूको निर्देशन छ कि सिडिओ साहबलाई अब केही दिनमा यो संरचनाहरू यो हाम्रो अस्पतालको हाताभित्र भएकोले त्यो संरचनाहरू हटाउनुपर्छ र यसलाई तत्काल पुनः 7 दिन या 15 दिनको सूचना दिएर उहाँहरूलाई आफ्नो ठाउँमा यो संरचना हटाउनका निम्ति काम अगाडि बढाउनका निम्ति प्रमुख जिल्ला अधिकारी मार्फत हामी सबैलाई मन्त्रीज्यूले निर्देशन गर्नुभएको छ।
अस्पतालले जारी गरेको 15 दिनको सूचना त शुक्रबार सकिसकेको छ होइन? अब चाहिँ के अबको 7 दिनभित्र चाहिँ हट्ने हो?
शुक्रबारै हामीले सबै स्टेक होल्डरलाई प्रमुख जिल्ला अधिकारीज्यूले प्रमुख जिल्ला प्रशासन कार्यालयमा बोलाएर हामी लगायत त्यहाँको जो संरचना बनाएर बस्ने सङ्घ संस्थाहरू सबैलाई राखेर प्रमुख जिल्ला अधिकारीज्यूले पनि प्रष्ट निर्देशन गर्नुभएको छ। यो संरचना कोशी अस्पतालको स्वामित्वमा रहेको अस्पतालको जग्गा हो। यो जग्गाभित्र तपाईँहरूले यो संरचना निर्माण गर्नुभएको छ। यो संरचनाहरूलाई चाँडै हटाउनुपर्छ, यसमा तपाईँहरू तयारी हुनुहोस् भन्ने उहाँले प्रष्ट निर्देशन गर्नुभएको छ।
अनि हिजो लिखित निर्णय भयो भन्ने छ, त्यसमा चाहिँ के भएछ त?
लिखित निर्णय भनेको यस्तो मन्त्रीज्यूको निर्देशन भएको छ यो एउटा यो संरचना हटाउने कुराहरूमा र यो अस्पतालको स्वास्थ्य व्यवस्थापन लगायत यो अस्पताललाई अलि के अरे यो फोहोर मैला व्यवस्थापन लगायतका विषयहरूमा केही निर्देशनहरू दिनुभएको छ। त्यसले हामीले सहर्ष स्वीकार गरेका छौँ। यसलाई तुरुन्तै हामी कार्यान्वयनमा अगाडि बढ्नेछौँ।
अनि यो क्षयरोगलाई एक हप्ताको समय दिएको छ, अरू चाहिँ तत्काल हटिहाल्छन् भन्ने कुरा।
क्षयरोग भन्ने होइन, सबैलाई यो अहिले चारवटै सङ्घ संस्थाहरू छन्, गणेश मन्दिर, क्षयरोग, ब्लड ब्याङ्क, यो पुस्तकालय, सबै स्टेक होल्डरहरूसँग बसेर प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थितिमा एउटा निर्णय पनि भएको छ र उहाँले प्रश्न भन्नुभएको छ तपाईँहरूले आफ्नो ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा कुराकानी भएको छ र यो विषयमा हिजो मन्त्रीज्यूसँग पनि बसेर प्रमुख जिल्ला अधिकारी स्वयंको उपस्थितिमा मन्त्रीज्यूले निर्देशन पनि गर्नुभएको छ र हामी चाँडै सोमबार फेरि बसेर प्रमुख जिल्ला अधिकारीले जे निर्देशन गर्नुहुन्छ उहाँले जसरी अगाडि बढ्ने हो, मलाई लाग्छ यो चाँडै यो संरचनाहरू यहाँबाट हट्छ।